हेलो साथीहरू, गुड आफ्टरनुन हजुरहरू सबैजनालाई। के गर्नुहुँदैछ हजुरहरू? म भने चाहिँ होइन, अब के गर्नु लागेको छु म तपाईँहरूलाई देखाउँछु होइन। मलाई चाहिँ अचानकै मोमो खानु मन पर्यो, अनि उसले पनि अस्तिदेखि मोमो खाने मोमो खाने भन्दै थियो नि त कि। अनि चिकन पनि रेडी थियो, अनि लु न त खाउँ भनेर ऊ र म मात्रै छ घरमा होइन। हस्बेन्ड पनि पर मूल घर जानुभएको छ, हाम्रो काम चल्दैछ त्यहाँनिर चाहिँ, अनि काम हेर्नुको लागि जानुभएको छ। अन्त ऊ चाहिँ पढ्दा पढ्दा वाक्कै भयो मम्मी भन्यो। उसको चाहिँ इक्जाम भोलि कतिवटा छ अब, उसको चाहिँ अब दुईटा इक्जाम छ होइन।
भोलि एउटा भएपछि एउटा पनि छ।
अन्त पढ्दा पढ्दा बोर भयो, रिल्स बनाउँछु नि भनेर ऊ चाहिँ रिल्स बनाउँदै थियो। आउनु आइज बहिनी, अब प्याजहरू काट्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ मैले बोलाएँ। सो अब चाहिँ म मोमो बनाउनु लागेको छु, हेर्नुहोस् ल साथीहरू। यहाँ छ चिकन होइन, मैले यो चिकन चाहिँ हिजो ल्याएर फ्रिजमा राखिरहेको थिएँ। ठिक्कै मलाई कस्तो मोमो पनि खानु मन परिरहेको थियो होइन। अब म किमा बनाउनेवाला छु। अब प्याज चाहिँ बहिनीले काट्छ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू अब भने चाहिँ हामी स्टार्ट गऱ्यौँ है। हाम्रो चाहिँ टाइम चेन्ज भयो नि त हो। खासमा चाहिँ लन्चको लागि मैले बनाउँदै थिएँ दिउँसो, फेरि त्यत्तिकै के गरेर गरेर सबैजना अहिले लन्चमा नखाने भन्यो नि त, त्यही भएर चाहिँ मैले चाहिँ अब डिनरको लागि चाहिँ मोमो नै खाउँ भनेर चाहिँ है डिनरको लागि चाहिँ रेडी गर्दैछु साथीहरू होइन। यता यी छोरीले चाहिँ यहाँ डल्लो पार्नु सघाइदिँदैछ, ऊ चाहिँ डल्लो पारिराख्दै चाहिँ नुहाउनु जाने अरे हो। अनि म चाहिँ बिस्तारै बिस्तारै बनाउँछु होइन।
7 बजी चाहिँ नुहाउनु गऱ्यो माछा।
अब स्टार्ट गरेको साथीहरू बनाउनु लागि।
अनि म चाहिँ
त्यहीँ उयसमा राखेर
फेरि मजा आउँदो रहेछ। I'm also coming.
Coming coming. अब
ए, म त भर्खर सुतेर उठेको नि फेरि।
पिठो अघि मुसेर राखेको थिएँ, कस्तो मजाले पास आएछ हो। आजको हाम्रो डिनर चाहिँ यही मोमो हो है साथीहरू। ऊ चाहिँ यति बेला नुहाउनु जाने अरे हो। दिउँसो चाहिँ पानी थिएन नि त, पानी चाहिँ भर्खर आयो हो। अन्त उसलाई चाहिँ बेलुका नुहाउनु चाहिँ मजा लाग्छ अरे भनेर चाहिँ अब मोमो बनाइराखेर गएर चाहिँ नुहाउने अरे साथीहरू होइन।
बिमार भयो भने बाबाले नुहाउन भन्दैछ मलाई पढाउनु। घरमा दिउँसो सुतेर जिउनै दुख्यो नि त।
पढ्दा पढ्दै ऊ चाहिँ पढेकै ठाउँमा घोप्टो परिरहेको रहेछ सुतेर, निन्द्रा लाग्यो अरे कि। अन्त मैले ब्ल्याङ्केट लगेर ओढाइदिएँ हो, भर्खर भर्खर उठेको। धेरै भएको थियो नि त हामीले चिकन मोमो नखाएको चाहिँ। सानो सानो रहेछ, ठुल्ठुलो बनाउँछ है।
मलाई
के चाहिँ आएको है पहिला पहिला कुरा चाहिँ हँसाएर हाँस्छ, त्यसरी एक्लै हाँस्ने बानी नगर, बानी हाँस्छ।
म त अघि हाँस्दैछु भनेर त्यस्तो खालको पनि हाँसु।
खानु कति छिटो छैन। आजको वेदर चाहिँ यस्तो थियो हो, एकदमै रमाइलो थियो वेदर पनि। यो चाहिँ इभिनिङ भ्यू हो होइन। अनि हामी चाहिँ यहाँनिर मोमो बनाउँदैछौँ। अन्त यसो बाहिर रमाइलो देखिरहेको रहेछ र मैले अलिकति भिडियो गरेको साथीहरू, हेर्नुहोस् न कस्तो मजाको भइरहेको छ। फाइनली साथीहरू हाम्रो चाहिँ डिनर रेडी भइसक्यो है। यतानिर चाहिँ मेरो हस्बेन्ड चाहिँ खानुहुँदैछ, यता मेरो छोरी पनि भर्खर नुहाएर हेर्नु केस पनि ड्राइभरले सुकाएर बहिनी खाँदैछ, तातो तातो सुपसँग खाऊ। अनि मेरो चाहिँ यहाँ छ साथीहरू, आजको हाम्रो डिनर चाहिँ यही मोमो। खासमा चाहिँ लन्चको लागि रेडी गरेको थिएँ तर डिनरै भइहाल्यो। मिठो मिठो रहेछ। हजुर, तातो तातो सुप खाऊ है। यो चाहिँ मेरो है, यता छोरीको, यता तिलको अचार हो।
छुर्पी तिलको चाहिँ मिठो हुन्छ त।
के साथीहरू, अब हामी चाहिँ है मोमो खानु लागेको। नानी र हस्बेन्ड चाहिँ खाँदैछ यता। मिठो रहेछ, मिठो रहेछ।
अचार त त्यस्तो पिरो होइन रहेछ नि, अझ पिरो पिरो अचार खानु नि।
ओके साथीहरू, आजको लागि यति नै। Bye bye, good night.